मैले चाहिँ त्यहाँ भिडियो गराएन, किनभने भिडियो गराएको भए लफडा हुन्थ्यो होइन, त्योभन्दा झन् ठुलो लफडा मेरो हुन्थ्यो। ऊ हेर्नु नेपाल दिदी, नेपाल दिदी हेर्नु, म भाइ हिन्दीमा बोल्छु है। यतिखेर हामी चाइनाको यो मार्केटमा छौँ। ल हेर्नुहोस् जुत्ता यस्तो मजा। हजुर नमस्ते, welcome to back. तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि बिल्कुल पाइन्छु। म चाहिँ आज यतिखेर यो मार्केटमा आएको छु। हेर्नुहोस् त यो मार्केटमा यति धेरै सामान, धेरै बोल्ने क्या यहाँ फेरि धेरै। कता हराउनु भयो? म र दुईजना दाइ भएर आएको थियौँ होइन, यहाँ चाहिँ घुम्नलाई। कता हराउनु भयो भनेको रमेश भाइ होइन कि चाहिँ यस्तो भिड छ हेर्नु, लास्टै भिड छ कि अब कहाँ जाने खै, पसिना यस्तो आँखा हेर्नु। मेरो दाइ हराउनु भयो कि कता जानुभयो यार, म त कोरी हिँडेको खै कता हराउनु भयो यार, कता हराउनु भयो यार दाइ यार, कतै हुनुहुन्थ्यो यार। आप्पा गर्मी, यस्तो गर्मी छ हेर्नु दाइ, यस्तो गर्मी छ। ओ दाइ कता हराउनु भयो यार, पक्का भयो म त हराएँ यार यहीँ यार। कता जानुभयो दाइ र म भएर आएको गाइस, हराइयो क्या, कता जानुभएछ? यतै हुनुहुन्थ्यो यार। दाइ र म भएर आएको मार्केटमा गाइस, म चाहिँ हराएँ। अब हराएँ भन्दा पनि यहाँबाट हेर्नुहोस् त यो भिड, यो भिडमा मान्छेहरू कति धेरै छन्। ल हेर्नुहोस् यति धेरै मान्छेहरू, आप्पा आप्पा यस्तो धेरै मान्छेहरू छ यहाँ, लास्टै मान्छेहरूको भिड छ यतिखेर। ल हेर्नु गर्मी यस्तो छ, गर्मी यति धेरै छ, पसिना, आमा कुरा नगर्नु के, गर्मीको कुरा नगर्नु के गाइस। ल हेर्नु त गर्मी, आप्पा लास्टै गर्मी छ यहाँ। फेरि यस्तो सस्तो पाउँछ नि, हरेक सामानहरू यति सस्तो पाउँछ कि तपाईँ जे लिनुहुन्छ होइन एकदम सस्तो पाउँछ। हातमा चट्ट चट्ट झोला बोकेर होइन, जिन्दगी त झोला बोकेरै बित्ने भयो मेरो त, जिन्दगीमा झोला बोकेरै जाने भयो त उमेर। तपाईँ कता हराउनु भयो कि म तपाईँहरूलाई कहाँ कहाँ खोजिनँ भन्नु न। तपाईँ कता हो? मान्छे हराउने बिलिन हो नि, यस्तो पनि हुन्छ। उहाँ चाहिँ लास्टै बिजी के, अब उहाँ चाहिँ अब चट्ट लाएर चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै कुरा ठिक छ, पैसाकै कमी छ के अहिलेसम्म। राईमालाले पनि गाउँ छोडिसक्यो, अब हाम्रो दाइले गाउँ छोड्ने कहिले हो थाहा छैन। गर्मी हेर्नु न, आम्मा लास्टै गर्मी के।
मलाई अझ आउँथ्यो रे सिगरेट गराउन यहाँ भन्ने मैले आयो त फर्केर।
ए अँ फर्केर आज कस्तो कस्तो सुन्नुपर्ने हो है।
अब मैले भने अब पाउँदैन, अब केही अब
होइन पाउनु त पाउँछ, तर मैले त्यो ठ्याक्कै पोलो भ्यूनिर हामी आइयो है, हामी घन्टाघरमा आइयो। अब पोलो भ्यूमा आउने कतिखेर होइन। ल यहाँ पाउँछ कि यहाँ पाउँछ, ल यहाँ पाउँछ, तर कपडाहरू राम्रै रहन्छ क्या, राम्रो कपडा लिन पर्ने थियो। यति सस्तो छ कि हेर्नुहोस् यहाँ कपडा तपाईँको 150मा पाइन्छ कि यहाँ कपडा, तर यही कपडा नेपालमा 500 घटी, 500 त के 800 पनि भन्न भ्याउँछ क्या मान्छेहरूले, तर यही कपडा यहाँ 200 150मा पाइन्छ क्या।
बाबु कार
हेर्नुहोस् त यो कहार चाइनाको, अब चाइनाको त नभनौँ, तर गाडी चाहिँ चाइनाबाटै आएको हो यहाँ पनि। यहाँ चाहिँ अब लोकल हो नि त, अब इन्डिया अब चाइना नजिक भएपछि अब यस्तै हो नि त, अब गाडीहरू आउँछ।
सिधै
घुरेर हेर्ने यार, मलाई त घुरेर हेर्ने यार दाइ यार। यस्तो राम्रो ठाउँ कि हेर्नु, यस्तो बिन्दास ठाउँ छ, कसरी हो सोध्नु त।
कितना का है?
एक कपडा नेपालमा हेर्नु न के भन्ने कि मैले यही कपडा नेपालमा तपाईँले किन्न पर्यो भने यति धेरै लुटतन्त्र मचाएको रहेछ, नेपालमा मचिएको रहेछ भन्ने कुरो मैले आज यहाँ आएर पत्ता लगाएँ।
150 कैसे है? कैसे है?
सर कितना का है? आज भने म यतिखेर यो ठाउँमा आएको छु। यो ठाउँमा चाहिँ निकै रमाइलो छ। हेर्नु न, यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो ठाउँ छ, यस्तो पनि हेर्नु, आमामामा लास्टै राम्रो ठाउँ क्या, एकदम बवाल ठाउँ छ, यस्तो बवाल ठाउँ छ। हेर्नु, तपाईँलाई म हल्का जुम गरेर देखाइदिन्छु। ल हेर्नु, यस्तो राम्रो ठाउँ। कपडा हेर्न लाउनु भएको छ, कपडा होइन कि जिनको प्यान्ट हो, तर साइज चाहिँ भनेअनुसारको छ कि छैन भन्ने कुरो हो। साइज मिल्छ र यो तपाईँलाई? मिल्छ यो? जहाँसम्म ला मिल्दैन होला है
माथि ठुलो
साइज, यो मिल्दैन।
सर दूसरा कलर भी है कि नहीं? दूसरा
नहीं।
ऐसा वाला कलर में किसी भी नहीं है, वो तो पर वाश वाले से त्यहाँ।
यो चाहिँ अर्को कलरको हो क्या, तर राम्रो चाहिँ तपाईँलाई यही राम्रो जस्तो लाग्छ कि मलाई।
हेर
भिडियो नै हो र।
ये ब्लॉगर है, यूट्यूब ब्लॉगर, देखा है इसका चैनल आपने?
नाम क्या है इसका?
हाँ, संदीप ब्लॉगर फ्रॉम चाइना। ये कितना का
फ्रम चाइना अरे के बोले हो
ल।
यार, क्या करता है
मैं देखूंगा बैठा तो यहाँ जहाँ आता है।
ये? आराम से देख लेना, आराम से देख लेना, ठीक है।
आए।
अघि नै भिडियोमा नदेखा भनौँ, अहिले पनि हाई गर्छ। यस्तो राम्रो कपडाहरू पनि पाउँछ कि यहाँ होइन, तर अलिकति यार यहाँको के हो, के हो करेन्सी के हो यहाँको यार, यस्तो राम्रो यहीँ हो के, ऊ त्यहाँ हो के? कति भन्छ सोध्नु त पहिला एकचोटि। सर कितना का है? 200 भयो के भयो, सन्डे मार्केट भनेर हानी खाने सकिन्न।
सर त ठिकै हुने के अरे बिहान।
अस्ति त एकदमै सस्तो थियो, अहिले त यार लास्टै महँगाइ रहेछ कि यो सरकारले। यस्तो राम्रो छ हेर्नु फेरि है। फेरि यहाँ दिदीले फेरि कसरी हाम्रो के हाम्रो केटी मान्छेले ट्याप्प पैसा समात्नु भयो क्या, हात लाउनु भयो। गर्मी छ यार, आमामामा 7 बजिसक्यो के, 7 बजिसक्यो गर्मी भने दिउँसोको 12 बजेको जस्तो गर्मी छ के, 7 बजिसक्यो। के हो यस्तो गर्मी, हाई गर्मी, हाई हाई। कुरा नगर्नु गाइस, लास्टै ठुलो मार्केट छ। मान्छे फेरि यस्तो लाग्छ कि यहाँ जति पनि जनसङ्ख्या छ सबै यहाँ थुप्री जस्तो लाउने। लास्टै मान्छे के। फेरि यो क्यामेरालाई माथि गरेको एउटै केटीले चाहिँ मेरो क्यामेरालाई कसरी हेर्ने, जसले पनि क्यामेरालाई हेर्छ कि मेरो क्यामेरा राम्रो है के हो, म आफै कन्फ्युजमा छु। हेर्नु नि फेरि यताबाट नि हेरिरहनु भयो, यताबाट नि हेरिरहनु भयो। ए आमा हेर हेर तेरै छ, हेर हेर।
मैले बिहान
त्यस्तै कट्टु हो कि है, तर कति भन्छ अलिक
सर ये कैसे है?
सस्तै हुने है नेपाली।
बढाउ त्यो लियो।
त्यहाँ चाहिँ लफडा परेछ कि के को लफडा हो भन्ने कुरो मैले थाहा पाइनँ होइन, तर लफडा चाहिँ ठुलो एकदम मान्छे नै मारेको जस्तो केसको लफडा के, एकदम ठुलो लफडा परेको थियो। मैले चाहिँ त्यहाँ भिडियो गराएन, किनभने भिडियो गराएको भए लफडा हुन्थ्यो होइन, त्योभन्दा झन् ठुलो लफडा मेरो हुन्थ्यो, त्यही भएर मैले भिडियो बनाए उताको खिचिनँ कि। लास्ट के है त के भएको होला है त्यहाँ, त्यो केही केटी मान्छेले केही गर्यो कि भन्ने मेरो कुरो हो कि।
बाइकले हानेर छ।
बाघले हानेको, बाघले हाने, बाघले छोएको थिएन होला, तर पनि त मैले लास्टै आक्रोश देखाएँ कि है। बाघले टच्च के छोथ्यो होला गाइज होइन, त्यही त हो। अब छुने बित्तिकै अब कति फाइन हान्नुपर्छ भन्ने कुरो त बाइकले छोएको मान्छेलाई, बाइक चलाउने मान्छेलाई मात्रै थाहा हुन्छ कि। ऊ हेर्नु नेपाली दिदी, नेपाली दिदी हेर्नु। म अब हिन्दीमा बोल्छु है, म अब हिन्दीमा बोल्छु। अब यहाँ त्यो यहाँ थाहा पाइहाल्छ। मेन मार्केटमा हामी आएकै छैनौँ। अब तपाईँ खै दिदी हेर्नु त, आप्पा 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 जुत्ताको बजार हो क्या। हेर्नुहोस् त यो चाइनाको मार्केटमा यतिखेर हामी चाइनाको यो मार्केटमा छौँ। ल हेर्नुहोस् जुत्ता यस्तो मजाले पाउँछ पाउँछ अरे। भाइ जुत्ता पाउँछ यहाँ यस्तो मजाले भनेको यहीँ पाउँछ अरे।
गधा र उसमा कस्तो फरक हुन्छ यार, त्यो कस्तो बोलेको गधा र मुसामा फरक हुन्छ भनेर भन्दैछ नि।
म त दङ परेँ त यार, नेपाली हो कि चाइनिज हो कि इन्डियन हो कि।
सब उठिसक्यो कि मार्केट उठिसकेको छ।
तर हामी दिउँसै आउनु पर्ने रहेछ क्या है। अब फेरि त्यही त हो, दिउँसो भन्ने जस्तो पनि हुँदैन। गर्मी हाई गर्मी। यहाँ चाहिँ सबै उठिसकेछ क्या, अब यो सब उठिसक्यो क्या। अब यहाँ बन्द गर्ने बेला भइसक्यो, नत्र भने चाहिँ यहाँ सामानहरू यस्तो मजाले यस्तो मिलाएर यति सस्तो पाउँछ कि हेर्नु। बाँकी छ क्या, रोयल पायल बाँकी छ। यहाँ पनि यस्तो राम्रो छ हेर्नु है, गोसेमा यस्तो राम्रो राम्रो पाइन्छ है कपडा हेर्नु। तर यही कपडा नेपालमा हो भने यति धेरै ट्याक्स, यति धेरै कुरा नगर्नुहोस् कि लास्टै सस्तो हुन्छ। तर यहाँको मान्छे चाहिँ कता गएछ? ए साउजी कता हो? छैन मान्छे छैन। आजको भिडियो चाहिँ मैले यहीँ अन्त्य गर्न चाहन्छु। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget my subscribe, त्यस्तै लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको यस भ्लगबाट चाहिँ म बिदा हुन्छु। Thank you so much, love you all, God bless you all, have a great day. तपाईँको दिन शुभ रहोस्, शुभ बितोस्। Thank you so much.